म भागीरथ पौडेल र तपाईहरु हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल। आज म तपाईहरुलाई आज 14 गते प्रकाशित गोर्खा पत्रमा जुन लोकसेवा सम्बन्धी सामग्रीहरू हुन्छ त्यसको बारेमा सम्पूर्ण डिटेल जानकारी लिएर तपाईहरुमाझमा उपस्थित भएको छु। यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई हार्टबाट रिक्वेस्ट गर्न चाहन्छु, यदि नयाँ आउनुभएको छ टप ट्रिक्स मोटिभेसनल र टप शैक्षिक न्युज डेली लिन चाहनुहुन्छ भने जोइन हुन सक्नुहुन्छ। र आज वस्तुगत प्रश्नहरूमा के के क्वेसनहरू छन् र त्यसका उत्तरहरू के के छन् ती सबै कुरा तपाईहरुले यहाँ पाउँदै हुनुहुन्छ। र अनि तपाईहरुलाई अर्को कुरा, यदि प्राससँग सम्बन्धित क्लास लिन चाहनुहुन्छ र अब सायद म नासुको पनि क्लास सञ्चालन गर्ने सोच्दैछु, तपाईहरुको इच्छा छ भने कमेन्ट बक्समा यस लेख्दै जानुहोला कतिजनालाई क्लास आवश्यक छ। मेरो टाइम मिलेसम्म र तपाईहरुको कमेन्ट हेरेर मैले त्यसलाई मध्यनजर गर्नेछु। र सुरु गरौँ आजको विषयवस्तु। नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भयो? यो विक्रम सम्वत 2077 साल पुस 6 गते। खास गरी क्यान्सर, थाइराइड एवं हड्डी सम्बन्धी समस्या दुखाइ पत्ता लगाउने यो प्रविधि प्रयोग गरिने। यस प्रविधि मार्फत कम स्तरको रेडियो एक्टिभ सामग्री मौखिक एवं इन्जेक्सन मार्फत शरीरभित्र प्रवेश गराई शरीरको अवस्थाबारे जानकारी लिन सकिन्छ। महाकवि देवकोटा सङ्ग्रहालय कहाँ निर्माण गरिने भएको छ? मैतीदेवी काठमाडौँमा। नेपाल प्रज्ञा प्रतिष्ठानले सङ्ग्रहालय निर्माणका लागि देवकोटाको घर, जसलाई कविकुञ्ज भनेर चिनिन्छ, आफ्नो स्वामित्वमा लिएको छ। दक्षिण एसियाकै पहिलो स्काई वाक टावरको निर्माण कहाँ गरिने भएको छ? कमलादी काठमाडौँमा 2076 मङ्सिर 21मा टावरको शिलान्यास गरिएको छ। टावरको उचाइ 78 मिटर रहेको छ। त्यस्तै गरेर संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई International Year of Creative Economy for Sustainable डेभलपमेन्टका रूपमा मनाउने निर्णय गर्यो? सन् 2021लाई। अन्तरिक्षमा सबैभन्दा लामो समय बिताउने महिला को हुन्? क्रिस्टिना कोच, अमेरिकी इन्जिनियर। उहाँले अन्तरिक्षमा 328 दिन बिताउनुभयो र 2019को मार्च 14मा अन्तरिक्षतर्फ लाग्नुभएकी उहाँले 2020 फेब्रुअरी 6मा पृथ्वीमा अवतरण गर्नुभयो। र अन्तरिक्षमा सबैभन्दा लामो समय बिताउने व्यक्ति रुसका भलेरी पोल्याकोभ 437 दिन हुनुहुन्छ। महिलामा पहिलो उहाँ हुनुभयो। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26 जिल्लामा सञ्चालित छ भने चुरे जलाधार संरक्षण कार्यक्रम कति जिल्लामा सञ्चालित छ? 13। राष्ट्रिय योजना ब्याङ्कको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 26 गते। राष्ट्रिय योजना बैङ्क कार्यान्वयनमा आएपश्चात यसमा समाहित भएका आयोजनाले मात्र बजेटमा प्रवेश पाउने भएका छन्। प्रस्तावित रानीटार विमानस्थल कुन जिल्लामा पर्दछ? पाँचथर। एक दिने प्रधानमन्त्रीका रूपमा नियुक्ति हुने माधवी कारकर्मी को हुन्? आभा मुर्तो, फिनल्यान्डमा। जलवायु परिवर्तन एवं महिला अधिकारका क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्ने मुर्तोलाई फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मरिनले एक दिने प्रधानमन्त्रीका रूपमा नियुक्ति गरेकी। महिला अधिकारको प्रवर्धन गर्ने उद्देश्यसाथ उनलाई सो पदमा नियुक्ति गरिएको जनाए। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानद्वारा प्रदान गरिएको नास्ट प्रविधि पुरस्कार 2076बाट सम्मानित हुने व्यक्ति को हुन्? कुलमान घिसिङ। नास्ट प्रविधि पुरस्कार कुलमान घिसिङले प्राप्त गरेका छन्। हाल कुन देशले कृत्रिम चन्द्रमा निर्माण परियोजना अघि बढाइरहेको छ? चीन। सो कृत्रिम चन्द्रमा पृथ्वीभन्दा 500 किलोमिटर टाढा रहने र कृत्रिम चन्द्रमाले 10 वर्ग किलोमिटर क्षेत्रफल ओगट्ने। यसअघि यस किसिमको परियोजना सन् 1990को दशकमा रुसले अघि बढाउन खोजेको थियो, तर सो परियोजना सफल हुन सकेन।
नाइजेरियामा खेतमा काम गरिरहेका 100 भन्दा बढी व्यक्तिहरूको घाँटी रेटी विभत्स हत्या गर्ने आतंककारी समूह कुन हो? आइएसआइएस सम्बद्ध बोको हराम। नाइजेरियाको उत्तरपूर्वी सहर मैदुगुरी नजिकैको गाउँमा सो समूहले निर्दोषी नागरिकहरूलाई नियन्त्रणमा लिई हातखुट्टा बाँधेर विभत्स तवरले हत्या गरेको। सो हत्या सन् 2020 नोभेम्बर 28मा भएको थियो। सिस्टर रोबोट केसँग सम्बन्धित छ? कोभिड-19 लगायत सङ्क्रमणका रोगका बिरामीहरूको सहयोग बागमती प्रदेशको नेतृत्वमा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा निर्मित यो रोबोट कोभिड-19 लगायत रोग सङ्क्रमण भएका एवं आइसोलेसनमा रहेका बिरामीबाट स्वास्थ्यकर्मीहरूलाई सुरक्षित राख्न प्रयोग गर्न सकिने, रिमोट कन्ट्रोलर मार्फत बिरामीलाई औषधि, खाना, खाजा पुर्याउने यो रोबोट प्रयोग गर्न सकिने। सिस्टर, यसको नाम थियो सिस्टर रोबोट। भाषा आयोगले राष्ट्रपति समक्ष बुझाएको आर्थिक वर्ष 2076-77 को प्रतिवेदन अनुसार थपिएका दुई भाषाहरू कुन कुन हुन्? मारेक याख्खा र नावा शेर्पा। मारेक याख्खा र नावा शेर्पा। यसअघि आर्थिक वर्ष 2075-76 को प्रतिवेदन अनुसार थप भएका 6 भाषा 1 रानाथारू, कैलाली अनि नार्फू मनाङ, चुम स्याहार गोर्खा अनि नुब्री लार्के गोर्खा, त्यस्तै गरेर पोइके डोल्पा र सेराके सेके मुस्ताङ हुन्। 2068को जनगणना अनुसार नेपालमा बोलिने भाषाको सङ्ख्या 123 रहेकोमा पछि भएका 8 सहित हाल भाषाको सङ्ख्या 131 पुगेको छ। पशुपन्छी एवं बालीनालीको उत्पादकत्व बढाउने उद्देश्य साथ व्यावसायिक रूपमा झिँगा पालनको सुरुवात कहाँ गरिएको छ? चितवन। मन्त्री परिषदको 2074 असोज 25को निर्णयअनुसार कति स्थानीय तह पिछडिएको क्षेत्रमा समावेश गरिएको छ? 57। पिछडिएको क्षेत्रमा 8 नगरपालिका र 49 गाउँपालिका रहेका र सबैभन्दा बढी स्थानीय तह पिछडिएको क्षेत्रमा परेको जिल्ला बझाङ हो। बागमती प्रदेशको पहिलो बालमैत्री नगरपालिका कुन हो? भीमेश्वर नगरपालिका दोलखा। युनेस्को सहयोगमा बार्के फाउन्डेसनद्वारा प्रदान गरिने ग्लोबल टिचर प्राइज 2020बाट सम्मानित व्यक्तित्व को हुन्? रणजित सिंह डस्ले, भारत। पुरस्कार राशि 10 लाख अमेरिकन डलर। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानले विज्ञान पुरस्कार 2076 कसलाई प्रदान गर्यो? Doctor Yadav Kumar Dev Bhattarai, Norvic International Hospital. आर्थिक वर्ष 2075-76 को लेखा परीक्षणमा बेरुजु पछ्यौटमा सर्वोत्कृष्ट स्थानीय तह कुन हो? थाहा नगरपालिका मकवानपुर। 2.54% मात्र बेरुजु कायम गर्न सफल सो नगरपालिकालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उत्कृष्ट घोषणा गर्यो। एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1989। स्थापनाकालमा 12 देश मात्र रहेको यस सङ्गठनमा हाल 21 सदस्य राष्ट्र भएको छ। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको र यस संस्थानको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भयो। कञ्चनपुरको महाकाली नगरपालिकाको नाम परिवर्तन गरी के बनाइएको छ? दोधारा चाँदनी नगरपालिका। बहुमुखी प्रतिभाका धनी एवं महान चित्रकार लियोनार्दो भिन्चीको जन्म कुन देशमा भएको हो? इटाली। उनको जन्म 1452 अप्रिल 15मा इटलीमा भएको र निधन 1519 मे 2मा फ्रान्समा भएको। Mona Lisa, the Last Supper, the Vitruvian Man, Lady with an Ermine उनका विश्वविख्यात चित्रहरू हुन्। सरकारले एसएलसी परीक्षा हाल एसईईमा ग्रेडिङ प्रणाली प्रविधितर्फ कहिलेदेखि लागू गरेको हो? 2071 सालको एसएलसी परीक्षादेखि। 2072 सालदेखि साधारणतर्फ पनि ग्रेडिङ प्रणाली लागू गरिने। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गर्यो?
2072 मङ्सिर 14। कहिलेकाहीँ आँखा नचिम्लिने जीव माछा हो भने कहिल्यै आँसु नझार्ने जीव कुन हो? चिम्पान्जी। हिन्द महासागर र बङ्गलाको खाडीमा चल्ने वायुलाई के भनिन्छ? साइक्लोन। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लु पनि भनिन्छ। खस आर्य बाहुन भन्नाले कुन कुन जाति बुझिन्छ? ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी र दशनामी। प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तहरूको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह। खस आर्य भन्नाले कुन कुन जाति बुझिन्छ? हरित जलवायु कोष जीसीएफ को मुख्यालय कहाँ छ? दक्षिण कोरिया। विश्वमा बढ्दो तापमान वृद्धि दरलाई 2 डिग्री सेल्सियस भन्दा तल राखिने गरी विविध कार्यक्रम सञ्चालन गर्ने उद्देश्य साथ यो कोष स्थापना गरियो। हाल यस कोषमा 10 अर्ब अमेरिकन डलर रकम रहेको छ। यसै गरेर सम्पूर्ण डिटेल जानकारी, जुन महत्त्वपूर्ण प्रश्नहरू थिए 30वटा, तपाईहरूलाई मैले सबै ए टु जेड जानकारी दिइसकेको छु। र यसका अब विषयगत कुराहरू छन्, या विषयगत कुराहरूमा तपाईँहरू आफै गोरखापत्रमा हेर्न सक्नुहुन्छ। आजको कुरा यति नै थियो, जुन कुरा तपाईँले सरस्वती पाइसक्नु भएको छ सबै कुरा। यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। नयाँ आउनुभएको छ, टप टिप्स, मोटिभेसनल, टप शैक्षिक न्युज सधैँ लिन चाहनुहुन्छ भने अवश्य जोइन हुन सक्नुहुन्छ। अनि सेकेन्ड च्यानल बीआरपी लाइफ एकचोटि भिजिट गर्नुहोला लाइफस्टाइल ब्लगिङको लागि। म आउनेछु फेरि जोस र जाँगर सहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि एउटा कमेन्ट गर्न नभुल्नुहोला। सबैको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विचार।